जेनजी आन्दोलनपछि नेपालको राजनीतिक तथा प्रशासनिक संरचनामा देखिएको असन्तोष केवल भावनात्मक प्रतिक्रिया थिएन। यो दशकदेखि चलिआएको कमजोर शासन सञ्चालनविरुद्ध जनताको ठोस प्रतिरोध थियो। नेपालको प्रशासनिक प्रणाली अझै कागज, मौखिक निर्देशन र अस्पष्ट निर्णय प्रक्रियामा आधारित हुँदा नागरिक र विशेषतः डिजिटल पुस्ताको विश्वास कमजोर हुँदै गएको छ। आधुनिक सार्वजनिक प्रशासनको मूल आधार पारदर्शिता, जवाफदेहिता, प्रमाणमा आधारित निर्णय हो, जुन डेटा व्यवस्थापनबिना सम्भव छैन। नेपालले पछिल्लो वर्षमा सूचना प्रविधिको पहुँच विस्तार गरेको भए पनि सरकारी संरचना अझै विखण्डित र असमन्वित र कम डेटामैत्री छन्। मन्त्रालय तथा सरकारी कार्यालयबीचमा डेटा आदानप्रदान हुने व्यवस्था पूर्ण रूपमा विकसित छैन। विभिन्न निकायमा छुट्टाछुट्टै सूचना प्रणाली सञ्चालन हुँदा एउटै विवरण नागरिकले एकै पटक दिनुपर्ने बाध्यता कायम भएको छ। यस्तो अव्यवस्थित संरचनाले भ्रष्टाचार, ढिलासुस्ती र अनियमितता र अस्पष्ट निर्णयलाई अझै बलियो बनाइदिएको छ। अन्तर्राष्ट्रिय अभ्यासले स्पष्ट देखाएका छन् कि सरकारी संरचना डिजिटल र डेटा चालित भए पनि सेवा प्रवाहमा गुणात्मक सुधार आउँछ। एस्टोनिया जस्तो सानो राष्ट्रले एक पटकमा मात्रै विवरण सिद्धान्त लागू गरी सार्वजनिक निकायलाई साझा डिजिटल प्लेटफर्ममा जोड्यो र जसले सेवा छिटो, पारदर्शी र निरन्तर सुधारयोग्य बनायो। भारतको डिजिटल इन्डिया अभियानको सरकारी सेवामा खुलापन, कार्यक्षमता र नागरिक पहुँचलाई व्यापक बनाएको छ। खुला डेटा पोर्टल मार्फत नागरिक पहुँचलाई व्यापक बनाएको छ। खुला डेटा पोर्टल मार्फत जनताले बजेट, परियोजना स्थिति र ठेक्का प्रक्रिया र अन्य धेरै विवरण सहजै हेर्न सक्ने बनाएको छ। केन्याको डिजिटल पहिचान कार्यक्रमले देखाएको असफलता भने नेपालको लागि ठूलो चेतावनी हो। डेटा सुरक्षा र गोपनीयता संरक्षणलाई सुदृढ नगरी डिजिटल परिवर्तन सफल हुँदैन। नेपालका वर्तमान संरचनामा केही मुख्य कमजोरी छन्। पहिलो, डेटा आर्किटेक्चरमा एकरूपता छैन। आरोग्य नागरिक एप, सोसल सेक्युरिटी फन्ड होइन, इम्प्रुभमेन्ट र एन्टिडेक्स जस्ता प्रणाली छुट्टा छुट्टै विकास भएका छन्, तर ती एकअर्कासँग समन्वित छैनन्। दोस्रो, सार्वजनिक खर्च, ठेक्का प्रक्रिया, राहत वितरण र कर्मचारी व्यवस्थापनमा आवश्यक डेटा समयमै सार्वजनिक हुँदैन, जसले भ्रष्टाचारको जोखिम बढाउँछ। र तेस्रो, सरकारी कर्मचारीमा डेटा साक्षरता कमजोर हुँदा निर्णय तथ्यहीन र अनुमान र परम्परागत शैलीमा सीमित छ। चौथो, सङ्कट व्यवस्थापनमा वास्तविक समय तथ्याङ्क नहुँदा महामारी, बाढी, भूकम्प जस्ता घटनामा प्रतिक्रियात्मक भन्दा पनि अव्यवस्थित निर्णय भइरहेका छन्। अब नेपालले सुशासन सुधारका लागि निम्न कदमलाई प्राथमिकतामा राख्न आवश्यक छ। पहिलो, राष्ट्रिय डेटा सुशासन नीति पुनर्लेखन गर्दै सङ्घ, प्रदेश र स्थानीय तहलाई एउटै डेटा मानक अन्तर्गत ल्याउनु पर्नेछ भने दोस्रो, सबै सरकारी कार्यालयमा ई अफिस अनिवार्य लागू गरी फाइल प्रवाह र निर्णय प्रक्रिया र कार्यान्वयन स्थिति सार्वजनिक रूपमा अनलाइनमा लैजानु उपलब्ध गराउनु पर्नेछ। तेस्रो, नागरिक विवरण एकपटक मात्र सङ्कलन गर्ने प्रणाली विकास गरी सबै सेवामा सुरक्षित रूपमा प्रयोग गर्नुपर्छ। चौथो, खुला डेटा पोर्टललाई सक्रिय बनाउँदै बजेट, ठेक्का, परियोजना, राहत वितरण सम्बन्धी तथ्याङ्क सार्वजनिक गर्ने कानुनी दायित्व कडाइका साथ कार्यान्वयन गर्नुपर्ने हुन्छ। पाँचौँ, कर्मचारीको डेटा साक्षरता र विश्लेषण क्षमता र डिजिटल प्रशासन सम्बन्धी सिप विकासमा लगानी बढाउनु पर्दछ। छैटौँ, सूचना सुरक्षाका लागि स्वायत्त डेटा संरक्षण प्राधिकरण गठन गरी नागरिक गोपनीयताको उच्चतम सुरक्षा सुनिश्चित गर्नुपर्दछ। युवा पुस्ताले अब सेवा निर्णय सरकारी कार्यालय कार्यशैली र तथ्यका आधारमा हेर्न चाहन्छ। उनीहरूले गति, पारदर्शिता र जवाबदेहितामा आधारित शासन अपेक्षा गर्छन्। डिजिटल पुस्ताको युगमा राज्यले ढिलाइ गर्नुपर्ने कुनै कारण छैन। विश्वका धेरै परिपक्व प्रशासनिक मोडेलले देखाइसकेका छन् कि डेटा चालित निर्णयले केवल सेवा सुधार गर्दैन, नागरिकको विश्वास पनि बलियो बनाउँछ। नेपाल जस्तो विकासशील राष्ट्रका लागि त यो परिवर्तन झनै निर्णायक हुन्छ। अन्ततः नेपाल आधुनिक प्रशासनिक व्यवस्थाको चरणमा प्रवेश गर्न सक्ने सबै सम्भावना बोकेको देश हो। यसका लागि पुरानै कागजी संरचना, वर्षौं पुरानो प्रशासनिक संस्कृति र अस्पष्ट निर्णय प्रक्रियामा बन्द गरेर डेटा चालित, डिजिटल र पारदर्शी प्रणाली मार्फत साहसिक कदम चाल्नुपर्छ। राष्ट्रको प्रगतिशील भविष्य युवाको आकांक्षा, प्रमाणमा आधारित नीति र जिम्मेवार प्रशासनमा निहित छ। त्यसैले आजको मुख्य सन्देश स्पष्ट छ कि आधुनिक नेपाल कागजी फाइलमा होइन, प्रमाण पारदर्शितामा उभिन्छ। सुशासनलाई स्थायी बनाउने नै आधारस्तम्भ यही हो: सुरक्षित, सक्षम र दिगो डेटा व्यवस्थापन।